सबै गर्ने कामहरू जानेलाई यो हाम्रो जितको एउटा श्रृङ्खला पहिलो पाइला बधाई छ। सबभन्दा पहिला त हाम्रो उम्मेदवारहरूलाई बधाई छ। तपाईँ हामी सबैको रिपोर्ट कम गरेकै छैन, सबले बराबर गरेको छ। प्रदेश प्रमुख अथवा बुथभित्र रहेको एउटा संयोजक बसेर काम गरिरहँदा हरेकले आफ्नो आफ्नो अत्यन्तै सम्मान गर्न चाहन्छु। कोही साथीहरू लड्नु भएको छ, भिड्नु भएको छ, साथीहरूले हाम्रै साथी, हाम्रै यामबहादुर गुरुङ साथी हरिनाथ एक चोट लागेको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र दोषीहरू त्यो पालिकाको त्यो वडाको वडाध्यक्ष नै त्यो घटनामा संलग्न हुनुहुन्छ भन्ने कुरा आएको छ। हामीले तुरुन्तै यहाँ चाहिँ सिडिओ त्यो जुन जसले आरोपकारीहरूलाई खोजी कार्य जारी छ, कोही भागेर पोखरा काठमाडौँतिर गए भन्ने कुरा सबैले आफ्नो आफ्नो जवाब दिइरहेका छौँ। हाम्रो साथीलाई एउटा नङ मात्रै खोल्सियो भने पनि तपाईँ हामी सबै एकजुट हुनुपर्छ। तपाईँ हामी एकजुट भयौँ भने बल्ल यो विजय, यो जित, यस्ता जितहरू हामीले कैयौँ प्राप्त गर्दैछौँ। अब हाम्रो अर्को माननीय पनि तुरुन्तै अब उहाँहरूको पनि समानुपातिको पनि अब रिजल्ट आउँदैछ। हामीले दुई तिहाईको सरकार बनाउने पक्का पक्की जस्तो भइसकेको छ। अब देश साँच्चै हामीले भने जस्तै, साँच्चै युवाले भने जस्तै, साँच्चै तपाईँ हामी हाम्रो विश्वास गरेर मतदाताले जुन मत दिनुभएको छ त्यो मत जस्तो देश हामीले बनाउनु पर्नेछ।